नमस्कार साथीहरूलाई, म अभिषेक कण्ठ। तपाईहरुको अगाडि मैले खास लोकसेवा शाखा अधिकृत एक्जामिनेसनको प्रिपरेसनको लागि मैले केही विचार गरेर यो च्यानल बनाएको छु। खास मुख्य रूपमा तपाईहरुलाई सब्जेक्टिभ पेपरहरूको लागि सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरको प्रिपरेसनको लागि मैले च्यानल स्टार्ट गरेको हो। खास पेसाले म शाखा अधिकृत हुँ। मैले 2075 सालमा शाखा अधिकृत को एक्जाममा सक्सेस प्राप्त गरेँ। त्यसपछिको मेरो टिचिङ प्यासनले गर्दा म चाहिँ यतातिर अब लोकसेवाको क्लासेसहरू युट्युबमा अपलोड गरौँ भन्ने उद्देश्यले सुरु गरेको हुँ। तपाईहरुलाई खास गरी मसँग एउटा कार्ययोजना छ, त्यस हिसाबले हामी सँगसँगै यो ग्रो गर्न सक्छौँ। मैले पनि आफ्नो नलेजलाई इन्हान्स गर्न सक्छु, साथै मसँग भएको नलेजहरू तपाईहरुसँग मैले सेयर गर्न सक्छु। Some maybe theoretical and some maybe practical problems and as well as knowledge इनरिचमेन्टको कुरा पनि हुन्छ। तपाईहरुलाई मैले चाहिँ तपाईहरुको एक्जाम भनेको फर्स्ट पेपर त अहिले खासै सेकेन्ड पेपर जुन मेन एक्जाम भनेर हामी भन्छौँ, सेकेन्ड, थर्ड एन्ड फोर्थ पेपरको लागि, द्वितीय चरणको लागि, त्यो केसमा के छ भने त्यो मेजर एक्जामको रूपमा देखिन्छ र म्याक्सिमम चाहिँ अब पहिले चाहिँ फर्स्ट पेपरको मार्क काउन्ट हुने कुरा हुन्थ्यो, एड हुन्थ्यो सेकेन्ड, थर्ड र फोर्थ चरणमा। तर अहिले आएर पछिल्लो चरणमा असारतिरको निर्णयले गर्दा के गरिदियो भने 2081-82 को जति पनि विज्ञापन हुन्छ त्यो विज्ञापनहरूमा तपाईहरुलाई के छ भने अब सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरको सेपरेट एक्जाम हुने भयो हैन। सो मेजर पार्ट के हो भने तपाईहरुले त्यो एक्जाम क्र्याक गर्नुपर्ने देखियो हो, the most important thing. अब मैले के देख्छु भने यो हाम्रो जुन अहिलेको सेकेन्ड, थर्ड र फोर्थ पेपर छ, सेकेन्ड पेपर जुन हाम्रो शासन प्रणाली भनेर छ सेकेन्ड पेपर, थर्ड पेपर भनेर जसलाई हामी कन्टेम्पोरेरी इस्युज भनेर भन्छौँ, समसामयिक विषय कन्टेम्पोरेरी इस्युज, र फोर्थ पेपर भनेको सब्जेक्ट रिलेटेड भइहाल्यो हाम्रो। यसलाई अलिकति स्पेसिफिक बनाएर लग्दै गइरहेको छ हाम्रो अहिलेको लोकसेवाको प्याटर्नले गर्दा। तिनीहरूलाई पनि खास के चाहियो भने अहिलेको क्यान्डिडेटहरूबाट अलिकति एब्स्ट्र्याक्ट हाम्रो यो जुन नलेज छ त्यो इनरिच्ड भएको नलेज आउनु पर्यो, जसले गर्दा प्रोफेसनलिजमलाई डाइरेक्ट इन्हान्स गर्न सकोस् भन्ने हिसाबले हो। त्यही यो माइन्डसेटबाट मैले तपाईँहरूलाई अब मसँग भएको नलेजहरू सेयर गर्न चाहन्छु। र मेरो बेसिक कन्सेप्ट यसमा के छ भने तपाईँहरूलाई सुरुदेखिको लास्टसम्मको अब पार्टिकुलर टपिक जुन हामी पढ्छौँ नि त्यसको एकदम स्पेसिफिक तरिकाले पढ्छौँ, किनभने कि तपाईँहरू कतिपय चाहिँ कार्यरत नै हुनुहुन्छ होला, कोही खरदार, कोही नासु, some maybe fresh ones, सिधै शाखा अधिकृत भिड्ने पनि हुनुहुन्छ होला। र मैले के देखिरहेको छु भने हामीले यो सिभिल सर्भिसलाई नलेज इन्हान्स गर्ने हिसाबले सदैव पढिरहनु पर्यो। यो एकपटक एक्जाम क्र्याक गरेर बसिरहने कुरा हुँदैन, त्यही भएर यसलाई कन्टिन्युस पढ्नु पर्यो। म तपाईँहरूको लागि एउटा के मैले प्लान गरेको छु भने अब जस्तै सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपर यसलाई कन्टिन्युसली हामी सुरु गर्छौँ। यो कन्टिन्युस हामीले यसमा सब्जेक्ट म्याटर हिसाबले हामी भिडियो बनाउने गर्छौँ। यसमा मैले प्रत्येक बुधबार एउटा भिडियो अपलोड गर्छु र प्रत्येक शनिबार चाहिँ एउटा भिडियो अपलोड गर्छु। त्यसको लागि मैले पर्याप्त रिसर्च गरेर अथेन्टिकेटेड नलेजहरू जस्टिफाई हुने सोर्सबाट मैले तपाईँहरूसँग प्रस्तुत गर्छु। अब कृपया यो मेरो पहिलो, खासै मेरो अनुभव पनि छैन, यो पहिलोपटक मैले युट्युबमा अपलोड गरिरहेको छु। सकभर अब तपाईँहरूबाट मैले पोजिटिभ वा कन्स्ट्रक्टिभ फिडब्याकको लागि अपेक्षा गरिहाल्छु। च्यानलको थोरै डिस्क्रिप्टिभ नोटमा पहिले पनि मैले राखिदिएको छु अब मेरो अगाडिको प्लानहरू कसरी हो। सबभन्दा पहिले अब मेरो प्लान यही भइहाल्यो। अब आउने वेडनेसडे चाहिँ म तपाईँहरूलाई फर्स्ट भिडियो आफ्नो पेस गर्छु र त्यसको शीर्षक भनेको राज्य र शासन अन्तर्गत द्वितीय पेपरको राज्य र शासन अन्तर्गतको पहिलो टपिक हाम्रो शासनका आधारभूत पक्षहरू, अवधारणा, सन्दर्भ र विशेषताहरू। र त्यो सँगसँगै हाम्रो तपाईँहरूलाई मैले छोटकरीमा के भन्न खोज्छु भने सेकेन्ड पेपर, थर्ड पेपर र फोर्थ पेपरको जम्मा 108वटा टपिक हामीले पढ्नुपर्छ। यो 108वटा टपिक चाहिँ अब हामीले यसलाई के गरिदिनु पर्यो भने क्याटेगराइज गरिदिनु पर्यो। इभन क्याटेगोरी त पहिलेदेखि इस्टाब्लिस छ, त्यसलाई चाहिँ हामी ब्रेकडाउन गरेर सर्टेन टाइमसम्ममा पढिसक्नुपर्ने भन्ने जुन बाध्यात्मक हाम्रो लोकसेवाको जुन समय सीमा छ, त्यही कारणले गर्दा हामी पनि अब त्यही हिसाबले रिसर्च गरेर अगाडि बढ्छौँ र सँगसँगै पढौँ, सँगसँगै बुझौँ। ल, let's hope केही राम्रो हुन्छ। Thank you, thank you.